नमस्कार यहाँहरूलाई। आज हामी देवघाटधामको, पवित्र देवघाटधामको दर्शन गराइरहेका छौँ र अहिले हामी देवघाटधामको पुलवारी बस पार्कमा। ल, हामी पुलमा गइसकेका छौँ। यो सेती नदी, के अरे त्रिशुली र उतापट्टिबाट आउने कालीगण्डकी नदी देवघाटधाममा पर्दछन्। यो पवित्र, यो पुनित देवघाटधाम, आउनुहोस् सँगै दर्शन गरौँ। म पुलमाथि बसेर यहाँको चित्र लिँदैछु। यो त्रिशुली नदीमाथि यो गलेश्वर आश्रम, गलेश्वर आश्रमका बटुकहरू धेरै त्यहाँ चाहिँ वेद, रुद्री, चण्डी, पुराण, भागवत आदि गरिएका ग्रन्थहरूको पठन पाठन हुन्छ। यहाँ आचार्यसम्मको पठन पाठन हुने रहेछ गलेश्वर आश्रम। यो प्रार्थना समय छ। उनीहरूले सरस्वती वन्दना गर्छन्, राष्ट्रिय गान गाउँछन्। हामीले पनि श्रवण गरेर आनन्दित भयौँ। यो गुरु वन्दना गर्दै सायङ्कालमा गलेश्वर आश्रममा गुरुलाई दण्डवत गर्दै बटुकहरू रमाइलो आफ्नो वासस्थान, आफ्नो छात्रावासतिर जाँदैछन्। सायङ्कालीन सन्ध्या वन्दन गरिसकेपछि बटुकहरू गुरु वन्दना गर्दै गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु भनेका नै ब्रह्मा हुन्, गुरु भनेका विष्णु हुन्, गुरु भनेका महेश्वर हुन्। यो भावका साथ आज अनुशासन देखिँदैन। यस्ता यी आश्रमहरूले नै हाम्रो अनुशासनलाई जीवन्त राखेका छन्। नैतिक शिक्षाको अभावमा छाडातन्त्रको विकास भएको छ, मनमानी भइरहेको छ। नैतिक शिक्षा अहिलेको अत्यावश्यकता छ। हेर्नुहोस् त, गुरुकुललाई वन्दना गर्दै बटुकहरू। हाम्रा सन्ततिहरूलाई पनि संस्कृत पढाउँ। पठतु संस्कृतम, लिखतु संस्कृतम, वदतु संस्कृतम, यो भावलाई जगाउँ। हाम्रो देश तपोभूमि उत्तरापन्थ हिमवत्खण्ड, यो पवित्र भूमिलाई हामीले अत्यन्त नै सुन्दर रमणीय बनाऊँ। यो गलेश्वर आश्रमकोमा रहेको शिवजीको मन्दिर भव्य छ। सायङ्कालीन अवस्था, साँझको। यो साँझपख बटुकहरू कीर्तन गर्दै संस्कृत श्लोकहरूको संस्कृत पाठहरू गर्दै गरेको दृश्य। हामी अहिले महेश सन्यास आश्रमभित्र प्रवेश गर्दैछौँ।
महेश सन्यास आश्रममा
महेश सन्यास आश्रम, यहाँको गतिविधि, यहाँभित्र रहेको शिवजीको शिवालय मन्दिर, यहाँको रमणीय दृश्य हेर्नुहोस् त, कस्तो बगैँचाहरू कसरी सजाइएको छ, फुलबारी, पुष्पवाटिका।
महेश सन्यास आश्रम।
हामी यहाँको सम्पूर्ण दृश्य यहाँहरूलाई देखाउँछौँ।
गुरुकुल।
यहाँका बटुकहरू सायङ्कालीन सन्ध्यावन्दनमा
अति रमणीय स्थान छ।
एकत्रित हुँदैछन्।
बटुकहरू सन्ध्यावन्दनमा चाहिँ व्यस्त भइरहेका छन्।
रामानन्द गिरीले स्थापना गर्नुभएको यो महेश सन्यास आश्रम। बटुकहरू श्वेत वस्त्रमा सन्ध्यावन्दनको लागि एउटा ठुलो हलमा एकत्रित हुँदैछन्।
गुरुभ्यो नमो नमः। गुरुभ्यो नमो नमः। नमो नमः।
यत्र विद्यार्थीहरू छन्, यहाँ फोहोर देख्न पाइँदैन।
नमो नमः। नारायणम।
फुलबारी एकदमै, बगैँचा एकदमै रमणीय छ।
शङ्कराचार्य आउनुभएको थियो हिजो मात्रै।
शङ्कराचार्य हिजो मात्रै शङ्कराचार्य आउनुभएको थियो कि शारदा पीठकै कहाँका शङ्कराचार्य हुनुहुन्थ्यो, उहाँ आउनुभएको र देवघाटधामको दर्शन गरेर पुनः उहाँ फर्किसकेको अवस्था छ।
बटुकहरू सन्ध्यावन्दनको लागि
महेश सन्यास आश्रम सायङ्कालीन सन्ध्यावन्दनका लागि बटुकहरू
सायङ्कालीन सन्ध्यावन्दनमा गुरु बटुकहरू व्यस्त छन्। हस्त।
आउनुहोस्, यो पवित्र दृश्यलाई हेरेरै हामी कृतकृत्य हुन्छौँ। ब्राह्मण बटुकहरूको दर्शन, यो अपूर्व दर्शन। हेर्नु त यहाँको पुष्पवाटिका, यहाँको शिवालय भव्य छ। जय होस् देवघाट धाम। महेश सन्यास आश्रम।
म देवघाटमा रहेको सापकोटाहरूको आश्रममा जाँदैछु। सापकोटाहरूको एउटा सापकोटा आश्रम बनाइएको छ रहेछ यहाँ माथि, त्यहीँ जाँदैछु। त्यहाँ गइसकेपछि म सबै लिएर म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। हजुर, नमो नमः। यहाँ अतिथि आवास भनेर पनि लेखिएको रहेछ। यो नै हुनुपर्छ सायद सापकोटा बन्धुहरूको, कौण्डिन्य गोत्री सापकोटा बन्धुहरूको बनाइएको भन्ने मैले सुन्नमा आएको हो। कतिसम्म सत्य कुरा हो। जय होस्। छ सापकोटा बन्धुहरूको कौण्डिन्य ऋषि आश्रम देवघाट धाम 2 देवपुर तनहुँ भनेर यहाँ उल्लेख भएको छ। ठिक छ होइन त दाजु?
एकदम ठिक छ,
हेर्नु त देवघाटमा दाजुको सानिध्यमा बस्न पाएर चाहिँ नि आहा, जय होस्।
एकदम रमाइलो छ।
ल, आज दाइकै घरमा बसियो।
बस्नुपर्छ नि, बेला बेला आउनुपर्छ, बस्नुपर्छ। तीर्थस्थल जस्तो ठुलो छ।
जय होस्, जय होस्। ल ल, धन्यवाद दाजु।
हामी गलेश्वर आश्रममा सायङ्कालमा बटुकहरू प्रातःकालमा कसरी जमघट भइरहेको छ हेर्नुहोस्। यहाँ हवन पनि हुँदो रहेछ प्रातःकालमा। हेर्नुहोस्, शिवालयको भन्दा ठिक्कै अगाडिपट्टि बटुकहरू हवन गर्दै गरेको शिवालयको दृश्य। जय होस्। ओम ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकाल ओंकारममलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं द्वारकावने वाराणस्यां तु घुष्मेशं। हे कृष्ण, हे राम, हे प्रभु, हे शम्भो। यो त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल जहाँ स्नान गरिन्छ, पारिपट्टिका आश्रमहरू। यहाँ डुङ्गा सैर गर्न पनि मिल्छ। यो त्रिशुली नदी र गण्डकी नदीको सङ्गम स्थल। यहाँ स्नान गर्ने, सन्ध्यावन्दन गर्ने, भगवत आराधना गर्ने यो अपूर्व दृश्य यहाँहरूलाई मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु।
ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय। ल, हाम्रो चाहिँ देवघाटको चाहिँ यात्रा दाजुहरूसँगको चाहिँ भेटघाट भिडियो पो बनाऊ दाजु, म युट्युबमा राख्छु होला। यो छुट्टै हो नि त।
देवघाट धाम, यहाँ धार्मिक पसलहरू पनि केही किन्न हामीलाई आवश्यक पर्यो भनेदेखि पूजाका सामग्रीहरू पनि किन्न पाइन्छ। हरिहर आश्रम, हरिहर मन्दिर। म अर्को आश्रममा जाँदैछु। यहाँका बटुकहरूसँग पनि वार्तालाप गरेर यहाँहरूलाई सुनाउनेछु। हेर्नुहोस् यहाँको हरिहर आश्रमको दिव्य दर्शन। जगद्गुरु शङ्कराचार्यको पोस्टर लागेको रहेछ। यो हरिहर आश्रम मौन क्षेत्र। यहाँ होहल्ला धेरै विद्यार्थीहरू छन्, तर यहाँ शान्त छन् छैनन्, कोही छ छैन, केही थाहा हुँदैन। मौन क्षेत्र, हरिहर मन्दिर, हरिहर क्षेत्र,
नारायणम किम पठन स्तः?
अहं
अहं पठतः कर्मकाण्डः।
भस्मधारणं मन्त्र पठामि।
मन्त्रम पठासी। ओ भस्मधारण श्रावयन्तु, एकं मन्त्रं श्रावय।
ॐ अग्निरिति भस्म, वायुरिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म, व्योमिति भस्म, सर्वगुण हवा इदं भस्म, मन एतानि चक्षुंसि भस्मानि।
अस्तु, अति शोभनम।
धन्यवाद।
नमो नमः।
नमो नमः।
हरिहर क्षेत्र, यो छात्रावास, यो बटुकहरू बस्ने निवास स्थल, अति सुन्दर पठन पाठन हुने हरिहर क्षेत्र। जय होस्। यिनै आश्रमहरूले हाम्रो संस्कार संस्कृतिलाई जोगाइरहेका छन्। हरिहर आश्रम मनोरम दृश्य यहाँहरूलाई देखाउन पाउँदा म अति हर्षित छु। यहाँ पूजा सामग्रीहरू किनबेच हुने पसलहरू। अहिले हामी व्यास गुफा, सीता गुफा, जहाँ सीता पाताल जानुभएको थियो त्यो दृश्य यहाँ हेर्न सकिन्छ, स्थानको अवलोकन गर्न सकिन्छ। व्यास गुफा, वशिष्ठ गुफा, वशिष्ठले ध्यान गर्नुभएको गुफा पनि हामीले यहाँ प्रत्यक्ष अवलोकन गर्न सक्छौँ। आउनुहोस्, सँगै जाउँ। यो सिँढी सिँढी ओर्लेर हामी तल झर्छौँ र यो काली गण्डकीको तटमा छ। हनुमते नमः। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वरण विराज सुवेशा, कान कुण्डल कुञ्चित केशा, हात वज्र ध्वजा विराजै, काँधे मुज जनेऊ साजै, शङ्कर सुमन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। यो वशिष्ठ गुफा, वशिष्ठ ऋषिले तपस्या गर्नुभएको स्थल। अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण कृपः परशुरामश्च सप्तैते चिरजीवन मार्कण्डेय तथाष्टमौ। यो सीता गुफा, सीता गुफाको जहाँ सीता पाताल जानुभएको थियो, यहीँबाट सीताको पाताल गमन धरतीमा समाहित हुनुभएको भन्ने किंवदन्ती छ। यो सीता गुफा यहाँ सन्यासीहरू माताजीहरूको यहीँ बसेर तपस्या गर्ने यहाँ आश्रमहरू पनि छन्। यस्तो अपूर्व देवघाट धाम हेर्नुहोस् त, यो परिक्रमा मार्ग भनेर यहाँ देखाइएको छ। सीताको गुफामा जाँदै गर्दाखेरिको यो दृश्य, यो कालीगण्डकीको तट, यहाँ अर्धनारीश्वर भगवान शिवजीको यो कालीगण्डकी। हर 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 महादेव, कालीगण्डकी माता की जय होस्, जय होस् कालीगण्डकी माता। यो कालीगण्डकी माताको दर्शन, सीता गुफा, सीता माताको दर्शन। जय होस् देवघाट धाम।